सब हाम्रो आमा, दिदीबहिनी, दाजुभाइहरू, ब्रदर सिस्टर सबजनाले यस्तो राम्रो साथ, सहयोग र सपोर्ट दिनुभएको छ। यो सपोर्ट एकदम निरन्तर रहिरहोस् अन्तिम समयसम्म। तपाईँ हामी जहिलेसम्म तपाईँ हामी छौँ त्यति बेलासम्म। अनि हाम्रो भाइ बुहारी हुनुहुन्छ, उहाँहरूलाई सधैँ यही तरिकाले हामीले अगाडि लैजाउँ होइन। जति सकिन्छ, जुन तरिकाले सकिन्छ, जुन रूपमा सकिन्छ, उहाँहरूको उन्नति र प्रगति भनेको हामीले पहिलेदेखि देखेको सपनाहरू मध्येमै पर्छ। जुन टाइममा बुहारी नकाब लगाएर आउँथ्यो अनि भाइ घुम्री परेको बाल र अनि निलो टी सर्ट निलो ज्याकेट लगाएर आउँथ्यो, त्यो समयदेखि लिएर हामीले आजसम्मको दिनसम्म आइपुग्दाखेरि अहिले यहाँसम्म आइपुगेको छ। अनि तपाईँ हामीले नि यसरी प्राउडली फिल गरेर अनि लाइभमा आएर बोल्न सक्ने मुभमेन्ट भएको छ होइन। कुनै समय हामी तल बसेर ट्याप ट्याप मात्रै गरिन्थ्यो, कता कताबाट खोजेर ल्याएर एउटा दुइटा फुल हानिन्थ्यो। त्यो बेलामा फुल नि कताबाट आउँछ भन्ने थाहा नहुने समयमा आज आइपुग्दाखेरि, यो समयसम्म आइपुग्दाखेरि एवाइजेडको एउटा छुट्टै नाम अनि छुट्टै पहिचान बनिसकेको छ। त्यो पहिचान तपाईँ हामी सबैले आफआफ्नो तर्फबाट दिएको माया, प्रेम र योगदान हो होइन। किनकि मान्छेको जीवनको 5 मिनट दिनु भनेको नि सानो कुरा होइन होइन। हुन त तपाईँ हामी अविरल रूपमा लागिरहेका छौँ, तर यदि हामी त अरू अरू कसैको ठाउँमा हामी भएर 5 मिनट दिनु भनेको एकदमै ठुलो कुरो हो। त्योमध्ये हामी त दिनको लगभग अलमोस्ट 24 our हुन्छ भने त्यो निन्द्रामा के देखिन्छ थाहा छैन, निन्द्रा पनि सायदै त्यहीँ देखिन्छ होला एवाइजेडलाई नै। त्योभन्दा बाहेकका समयहरू चाहिँ हामीले प्राय आफूले काम गर्ने समयदेखि लिएर अरू टाइममा पनि एवाइजेडलाई दिँदै आएका छौँ होइन। यो तपाईँ हामीले दिएको माया, प्रेम, साथ, सपोर्टले ल्याएको यो रङ छ नि, यो रङ चाहिँ सधैँ सधैँ रहिरहनेछ। तपाईँ हामी माथि आएर बोल्नेहरूले मात्रै होइन, तल बसेर एकदमै अननोन तरिकाले बस्नुहुन्छ, तर माया, साथ, सपोर्ट दिने टाइममा अगाडि आउने जति पनि त्यो अदृश्य हाम्रो एकदमै रेस्पेक्टेड साथी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई नै मुरी मुरी धन्यवाद। अनि अहिलेको समयमा चाहिँ केही हदसम्म हाम्रो जस्तै एवाइजेडको, त्यही हो, सबैको एवाइजेडको मात्रै होइन, सबैको अपडाउन भइरहन्छ होइन। अपडाउन भइरहेको टाइममा अपडाउन जति जे जस्तो भए पनि, तलमाथि जति भए पनि, मोडहरू जति आए पनि होइन, कहिले उतार चढाव जति आए पनि तपाईँ हाम्रो साथ सपोर्ट चाहिँ अविरल रूपमा रहिरहोस्। केही कुराहरू छन् जुन चाहिँ तपाईँ हामीहरूले अब यसो कदम चाल्नुपर्ने बेला भएको छ। त्यो मध्येमा चलाकीपन चाहिँ हुनुपर्ने भएको छ है। सबै हामी आइज बेसी लाटो भयो है, कुनै कुनै पलहरू चाहिँ यस्तो लाग्छ कि कति साह्रो लाटो भएको हामी भनेर होइन। हामी लाटो त भयौँ तर यस्तो भयो, केही कुराहरूले हामीलाई लाटो बनाएको छ। त्यो कुराहरूमा चाहिँ डाइरेक्ट मैले भन्न सकुला नसकुला, तर अलिकति चनाखो चाहिँ भइदिनु होला। अनि कसले के गर्यो होइन, भाइले के गर्यो, बुहारीले के गर्यो भन्नुभन्दा पनि भाइ बुहारीभन्दा बाहेक अरू समयमा अरू मान्छेहरूले के गर्दैछन् त्यो कुराहरूमा चाहिँ केही केही हदसम्म चाहिँ अलिकति चलाक भइदिनु है। सधैँ लाटिएर मात्रै नबस्नु, केही कुराहरू चाहिँ बुझ्नु नि पर्छ। हुन त सबै कुराहरू यो फाटो ल्याउने कुराहरू गर्न खोजे होइन, फाटो फाटो भनेको ल्याउनै हुँदैन हाम्रो परिवारमा। हामी त यो भाइ बुहारीको जुन ब्रान्ड छ यो भनेको त इन्टरनेसनल बनाउन खोज्यो, हामी त दुश्मनलाई पनि साथमा लिएर साथी बनाउन सक्नुपर्ने क्षमता हुनुपर्छ तपाईँ हामीसित होइन। जोसुकै आउन्, जोसुकैलाई पनि हामीले साथ, सपोर्ट र सहयोग अनि उहाँहरूलाई चाहिने राइट इन्फर्मेसन के कस्तो हो, एआइजेड ब्रान्डको बारेमा हुन्छ, भाइ बुहारीको बारेमा हुन्छ, युट्युब च्यानलहरूको बारेमा हुन्छ, जुनसुकै ठाउँमा पनि तपाईँ हामीले दिनुपर्ने साथ सहयोग चाहिँ जुन तरिकाले उहाँहरूलाई सम्झाउन सकिन्छ त्यो सम्झाउँदै गर्नुपर्छ। अनि केही अघिल्लो दिनसम्म यो आइजेड ब्रान्ड आउनुभन्दा, यो लन्च हुनुभन्दा पहिलासम्म तपाईँको युट्युब च्यानललाई पनि हामीले फोकस गरिरहेको थियौँ, त्यसलाई पनि कन्टिन्यू दिइराखौँ होइन, त्यसलाई चाहिँ झ्याप्पै बिर्सिने चाहिँ होइन। अनि बाँकी रहेका कुराहरू जुन यो आइजेड छ त्यो अब केही थोरै मात्रै बाँकी छन् होला, धेरै छैन। त्यसलाई चाहिँ तपाईँ हामीले अब आफ्नै तरिकाले त्यसलाई अगाडि लानुपर्छ, त्यसलाई छिटोभन्दा छिटो सकाइहाल्नुपर्छ ल। सबजना एक्टिभ रहिदिनु होला। अनि जहाँसम्म पुग्छ त्यो स्मार्टफोन चलाउने जति पनि हातहरू छन् सबै ठाउँमा पुगोस् यो नामहरू चाहिँ। थर्ड आर्टिकल चाहिँ छिटोभन्दा छिटो फिनिस भएर अब फोर्थ आर्टिकलको लागि वेट गर्ने समय आओस्। यिनै छन् कुराहरू। अनि जुन सोसल मिडियाका विकृतिहरू छन् त्यो विकृतिहरूको पछि चाहिँ नलाग्नुहोस्। तपाईँ एक दिन त्यो विकृतिको पछि गएर एकछिन बस्नुहुन्छ भने अर्को दिन पनि त्यो विकृति तपाईँकै त्यो फरी पेजमा दौडिराखेको हुन्छ। अहिलेको यो नेटवर्कको जुन छ नि, जुन के भन्छ त्यसलाई इन्टेलिजेन्स के छ भन्दा तपाईँले एक दिन त्यो भिडियो हेर्नुभयो भने या एक दिन त्यस्तो लाइभ हेर्नुभयो भने भोलिपल्ट पनि तपाईँको अगाडि त्यही नै आउँछ होइन। त्योतिर नजानुहोस्, सबैजना पोजिटिभ वेमा पोजिटिभ जहाँ चलेछ त्यहीतिर मात्रै लाग्नुहोस्। अब नेगेटिभिटीलाई हामीले सधैँ अँगाल्नुपर्छ भन्ने छैन होइन। नेगेटिभिटी त्यस्तै हो, कतै कतै यत्र छ त सुल्ल छ छन त, तर फेरि पनि कतै कतै सम्हालिने ठाउँमा चाहिँ हामी आफै सम्हालिनुपर्छ। सबै कुरा अरूलाई मात्रै दोष दिएर नि हुन्न, सबै कुरा अरूले गरिदिएर हुन्छ भन्ने मात्रै हुँदैन। उसले त्यो भन्यो, यसले त्यो भन्यो भनेर भन्नुभन्दा पनि तपाईँ हामीले के गऱ्यौँ, तपाईँ हामी के गर्दैछौँ त्यसमा अलिकति इम्पोर्टेन्स राखौँ है। सबजनालाई एकदमै धेरै धेरै माया, रेस्पेक्ट, अनि त्यही नै भन्न चाहेँ मैले होइन। अहिले फेरि खोकी लाग्ने बेला हुन लाग्यो, एकछिनमा बन्द भयो।
धन्यवाद बाबु, धन्यवाद। साह्रै राम्रो कुरा गर्नुभयो, एकदमै एकदम भित्र मन छुने कुरा गर्नुभयो, वास्तविक कुरा हो पनि। तपाईँले जे भन्नुभएको छ त्यो कुरा एकदमै ठिक पनि हो।
हजुर, एकदमै राम्रो। हजुर, सही भन्नुभयो।
सही कुरा यसरी अब आयो भने बुझ्नु पनि पर्यो आफूले पनि होइन, ठिक हो।
हजुर।
गलतलाई गलत हो, सहीलाई सही चाहिँ छुट्याउन सक्नुपर्छ तपाईँ हामीहरूले पनि।
Thank you so much भाइ। म त अझै अलिक जान्छ होला भनेको थिएँ, यति नै हो।
होइन, बोल्दा बोल्दै खोकी लगाइहालेँ क्या, सरी।
ठिक छ, अब फेरि बोल्दा भइहाल्छ नि, तपाईँ मात्रै बोल्नुपर्छ बाबु।
आज लङ टाइम बल्ल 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 अब सुन्न खोजेको छु। आज थोरै यही प्रसङ्गमा थोरै कृष्ण ब्रदरले नै औँलाएदेखि चाहिँ, ए ओम ब्रदरले पनि थोरै,
यो खोकी फेरि साह्रै अगतिलो चिज हुने रहेछ क्या खोकी भन्ने कुरा। एकचोटि लाएपछि फेरि लगातार त्यो के भन्छ लहरो जस्तो लागिराख्ने कि। ठिकै छ।
अस्ति हाम्रो ओम ब्रदरलाई यस्तै भइरहेको थियो नि त होइन।
ब्रदर निस्किनु भयो, फेरि हामी पऱ्यो।
दामी है, दामी, ठिकै छ,
हजुर सर। अनि अर्को कुरा, एउटा कुराबाट अझै केयरफुल हुनु होला सबैजनाहरू।
राम्रो विचार आपका।
यो के भन्छ त्यो थाल ठटाएर हात्ती, ए के अरे हात्ती तर्साउने भन्ने जस्तो कुराहरू हुन्छन्, ती कुराहरू पनि आएका छन्। त्यो कुराहरूदेखि एकदमै कान बन्द गरिदिनुहोस् एकैछिनको लागि होइन। त्यो थाल ठटाउँछन् भने कसैले आइज्यो भनेको एज अ हात्ती जस्तै हो, इलाफेन्ट जस्तै होइन, एउटा झुन्ड हो होइन। यसलाई कसैले तर्साएर तर्सिने नै हुँदैन, चाहे बाहिरबाट होस् चाहे भित्रबाट होस्, कसैले पनि तर्साउनु प्रयास नगरे नि हुन्छ। सबजना एकदमै मिलेर हिँडिदिनु होला। जो पनि हुनुहुन्छ, जहाँबाट हुनुहुन्छ, जुनसुकै फिल्डमा हुनुहुन्छ, हिजो अस्ति माया गर्नुहुन्थ्यो भने आज किन हेट गर्नुहुन्छ, हिजो अस्ति हेट गर्नुहुन्थ्यो भने आज किन माया गर्नुहुन्छ, त्यो केही पनि हुँदैन। माया सधैँ गर्नुहोस्, माया तपाईँको चोइस हो सबैजनाको होइन। सबैजना एउटै एउटै उसमा के भन्छ, एउटै एउटै लयबद्ध तरिकाले गयो भने, एउटै क्रममा हिँड्यो भने सबैजना मिठो तरिकाले गइन्छ कि। कसैले पनि कसैलाई हप्काउने, दब्काउने, तर्साउने काम चाहिँ कसैले पनि नगरौँ है। कतिपय बहिनीहरूलाई चाहिँ या कसैलाई दिदीहरूलाई कसैलाई चाहिँ प्रायः यो सोसल मिडियामा चाहिँ भिडियो हालेको भरमा तर्साउने, धम्काउने यताउति भइरहेको छ। त्यो चाहिँ कामहरू कसैले पनि नगरौँ, चाहे भित्रको होस् चाहे बाहिरको होस् चाहे टाढाको होस् या कतैको होस्, केही फरक पर्दैन। जो पनि हुनुहुन्छ एकदम सोचेर मात्रै गर्नुहोस्, जे पनि गर्नुहुन्छ है। मलाई चाहिँ त्यही लाग्छ, अरू त खासै भन्नु केही छैन। सबजना एक्टिभ रहिदिनु होला। बुहारीको भ्लग आएको छ, अलि भ्लगमा चाहिँ अलि उस पुगेको छैन, पुस पुगेको छैन, सबजना एक्टिभ भइदिनु पऱ्यो है। यसो दुई चारचोटि दुई चारचोटि सबजनाले हेरेर झ्यापझुप यसो अगाडि बढाइदिनु पऱ्यो। त्यही भन्न चाहेँ। अरू ल।
ठिक छ, ठिक छ नानी, आज नभए भोलि हामी दुई तिनचोटि हेरौँ।
मैले पनि अलिकति थोरै भनिदिएँ है यसमा चाहिँ, मैले पनि अलिकति बोलेर जान्छु, म अलिकति त्यस्तै त्यस्तै छ सिचुएसन अहिले।
आज म अलिक।
मैले पनि के भन्न चाहेँ भने यहाँ कसले के गर्छ, कसले के भन्छ है, कसले चाहिँ के गरिराखेको छ भन्ने कुरामा म्याटर गर्दैन। त्यो कुरालाई छोडिदिनुहोस् होइन। कसैले तपाईँलाई केही भनेछ, कसैले केही भन्दैछ, त्यो कुरालाई म्याटर गर्दैन। तर तपाईँले के भन्नुहुन्छ र तपाईँले के गर्नुहुन्छ त्यो कुराले चाहिँ फरक पार्छ है फेरि। त्यही भएर तपाईँ आफूले के भन्ने, कसरी बोल्ने, कसरी चाहिँ अगाडि बढ्ने भन्ने कुरा तपाईँको आफ्नो बारेमा सोच्नुहोस् है। अर्को मान्छेलाई चेन्ज गर्ने त्यस्तो खालको कुरा नगर्नु, छोडिदिनुहोस्। अर्को मान्छेले अर्कोले नराम्रो भन्दैमा केही म्याटर हुनेवाला छैन, त्यो केही फरक पर्दैन। तपाईँ यदि सही हुनुहुन्छ भने कसैले तपाईँलाई गलत होस् भनेर भन्छ भने त्यसमा फरकै पर्दैन कि। तर तपाईँले के भन्दै हुनुहुन्छ त, तपाईँले यदि गलत गर्नुभएको छ भने, तपाईँले गलत भन्दै हुनुहुन्छ भने, तपाईँले गलत बाटोमा हिँड्दै हुनुहुन्छ भने त्यो चाहिँ गलत है। त्यो कुरा चाहिँ ख्याल गर्नु होला होइन। अब उसले यस्तो भन्यो, यसले यस्तो भन्यो, रामेले यस्तो भन्यो, श्यामीले यस्तो भन्यो भन्नुभन्दा पनि तपाईँले के भन्नुहुन्छ त्यो कुरालाई चाहिँ म्याटर गर्छ। यो कुरालाई चाहिँ ध्यान दिएर अगाडि बढ्नु होला। अब एवाइजेड अहिले आएको छ, एवाइजेडलाई सबैले पुस गर्नुपर्छ होइन। अब फर्स्ट भनेको फर्स्ट प्रायोरिटी भनेको अहिले एवाइजेडको थर्ड आर्टिकल छ होइन, सबैले आफ्नो आफ्नो तर्फबाट अर्डर गर्नु छैन। अब फेरि फोर्थ आर्टिकलको लागि वेटिङ गर्नु परोस्। अनि त्यही हो, त्यही भन्न चाहन्छु मैले। त्यही भन्दै म बिदा भयो अहिलेको लागि खासमा।
धन्यवाद बाबु, धन्यवाद। म कस्तो छु, मैले के गर्नुपर्छ भन्ने कुरो आफूले मूल्याङ्कन राख्ने हो, अरूले मूल्याङ्कन राखिदिएर हुँदैन पनि। एकदम ठिक हो,
एकदम एकदम चिलप ब्रदर बेस्ट, मिठो कुरा राखिदिनुहुन्छ।
एकदम बेस्ट।
जहिले पनि आउनुहुन्छ चिलप ब्रदरले मिठो कुरा राखेर जानुहुन्छ, खुसी लाग्छ उहाँ आएर एक दिन एकछिन बस्दाखेरि।
हो
सधैँ पोजिटिभ वे अनि पोजिटिभ इनर्जीको साथमा आउनुहुन्छ। अनि त्यसपछि राम्रो कुराहरू एकैछिन भयो नि मान्छेहरूको मनमा कसैलाई भ्रम परेको भयो भने उहाँहरूको मनलाई चाहिँ शान्त पार्ने खालको कुरा गरेर गइदिनुहुन्छ। एकदम खुसी लाग्छ हाम्रो चिलप ब्रदर, हाम्रो ओम ब्रदर होइन। हाम्रो आमाहरू त अब अविरल रूपमा लागिरहनुहुन्छ जतिखेर पनि। जस्तै हाम्रो लभ you जिन्दगी बहिनी, उहाँले आफ्नो समय यति धेरै स्पेन्ड गर्नुहुन्छ यो भाइ बहिनीको भाइ बुहारीको फोटोलाई सिँगार्नको लागि होइन। उहाँको आफ्नै कला छ, सबैको आफ्नो कला छ, यस्तो मिठो कलाको पुरै खानीहरू हुनुहुन्छ हामीसित होइन। हाम्रो शान्ति सिसी लगभग एवाइजेडको सेल्सम्यानै भइसक्नु भएको छ बिचरा। उहाँले आफ्नो समय यति धेरै समय आफ्नो पर्सनल समयहरू यसमा व्यतीत गर्नुहुन्छ, त्यहाँ पनि यस्तो खुसी लाग्छ होइन, खुसी लाग्छ
हो, समय मात्रै दिनुभएको छ बाबु, भन्नु न कति समय भन्दा पनि समयलाई जति दिएको छ नि त्यति हरेक चिज सदुपयोग गरेर के अरे लगानी गर्नुभएको छ, गर्नुभएको छैन भन्नु त।
एकदम एकदम आमा एकदम हो नि। त्यही तरिकाले हाम्रो भाइ बुहारी नि राम्रो तरिकाले अगाडि जानुपर्छ। कसैले नि त्यसमा रङ तरिकाले कोहीले नसोच्नु होला, सब राम्रो भइरहेछ, राम्रो हुन्छ फ्युचरमा पनि।
बिचरा आज टेन्सनमा हुनुहुन्छ नि।
कसैलाई केही शङ्का छ भने नि भन्नु, ए केही टेन्सनमा छैन, कतै टेन्सनमा छैन, सब राम्रो भएको छ, एकदम ठिक छ। कोही कसैले कतै पनि कुनै टेन्सन लिनुपर्ने जरुरतै छैन। जस्ट ह्याप्पी हुनुहोस्, खुसी हुनुहोस्, रमाउनुहोस्। तपाईँ हामी रमायो भने तपाईँ हाम्रो भाइबले अरू ठाउँमा पनि त्यस्तै प्रभाव पार्छ, उता पनि खुसियाली हुन्छ होइन। तपाईँ हामी एकजना दुःखी भयो भने यहाँ भएको माहौलै दुःखी हुन्छ, अनि त्यो दुःखीबाट फेरि दुःखी नै दुःख नै सिर्जना हुन्छ, खुसीले खुसी नै सिर्जना गर्छ होइन। मान्छेले मान्छेको बच्चा जन्माउँछ भने कुकुरले कुकुरको बच्चा जन्माउँछ, बिरालोले बिरालोको बच्चा जन्माउँछ भने जस्तै यो प्रकृतिको नियमै हो। तपाईँ खुसी हुनु खोज्नुभयो भने खुसी नै खुसी आउँछ जहाँबाट पनि। तपाईँ दुःखी हुनु खोज्नुभयो भने चारैतिरबाट दुःख नै दुःख आउँछ, रुने मान्छे मात्रै भेट हुन्छ होइन। त्यही भएर खुसी हुन सिकाउँछ सबैले, त्यही हो।
त्यही हो हुन त नानी, खोइ साथी छु।
केही टेन्सन छैन त्यो कहाँ खै केही छैन आमा, त्यहाँ बिचमा छोडिदिनुहोस्, कतै त्यस्तो गुन्जायसको ठाउँै छैन, एकदम खुसी हुनुहोस्। बस नाच्न मन लाग्छ भने भर्खरै एवाइजेडको अर्डर लाउनु, ड्याम ज्याम नाचिदिने गीत लगाइदिनुहुन्छ शान्ति। कतै केही सोच्न पर्ने, टेन्सन गर्न पर्ने केही पनि छैन, सब जस्ट बी ह्याप्पी अनि जस्ट चिल भने जस्तै हो कि। बुम बाम पेलम पाल छोडिदिनुहोस् सबै कुराहरू, एकदम इन्जोय गर्नुहोस् बस। तपाईँहरूले टेन्सन लियो भने त बर्बाद हुन्छ, के कुरामा टेन्सन हुनुहुन्छ? भाइ बुहारी आफ्नो ठाउँमा एकदम बेस्ट छ उनीहरू। कसैले जति शङ्का गरे नि तपाईँ हामी भित्रै घुसेर शङ्का गर्न खोजे नि कहीँबाट केही भेटिन्न, लास्टमा जाने हो भने उयो बाहिरबाट हेर्दाखेरि ओहो यहाँ के भो रहेछ जस्तो लाग्ने मात्रै हो होइन। रियालिटी अर्कै छ होइन, रियालिटी अर्कै छ।
धन्यवाद।
त्यसको लागि चाहिँ ढुक्क हुनुहोस् एकदम सबजना।
ल ठिक छ,
ल हाम्रो ओम ब्रदर के शब्द राख्नु, मेरो अब घरिघरि यसो मेरो पछाडिको शब्दहरू चाहिँ त्यति सभ्य हुँदैन, त्यही भएर म अलिकति म्युट बसेँ है त। साथीहरू आउनुभयो रुममा एकछिन, अब गन्डाङ गुन्डुङ पुरा हुन्छ कि के हुन्छ, गोलमोल बटुल के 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 भइहाल्छ, त्यही भएर।
ठिक छ बाबु, ठिक छ, ठिक छ, ठिक छ।
ल
खाना भयो बाबु?
नै बसेन आमा, अब एकछिनमा खान्छु म अब।
खाना चाहिँ गरमै खाना खानु है तपाईँले, अहिले ठन्डा नखानु।
हजुर हजुर आमा, अब यहाँ गर्मी सुरु भयो आमा, पानी खाना त चिसै ल्याएर फ्रिजबाट निकाले पनि तात्ने बेला हुन लाग्यो, अब सुरु हुन लाग्यो।
खाना त्यो पनि हो हुन चाहिँ, त्यही भए पनि
अनि अर्को कुरा अब यस्तो हो, कुकुरले खुट्टा टोक्यो भन्दैमा त्यो हामीले त्यो टोक्न जानुपर्छ भन्ने पनि हुँदैन होइन।
ठिक छ।
त्यही भएर कसैले पनि यताउता सोचेर यस्तो उस्तो केही सोच्नु पर्दैन के, कसले के भन्छ कसले के गर्छ त्यो मान्छेहरूको कुरा सुन्यो भने त म अहिले यहाँ बिहोस हुन्छु, एकछिनमा बिहोस भइहाल्छु के।
त्यो हामीले त्यतापट्टि सोच्नै होइन क्या। हामी त भाइ बहिनीलाई माया गर्ने मान्छे नि होइन, त्यही मात्रै सोचौँ त, कहिले तपाईँलाई दुःख पनि पर्दैन, कहिले असर पनि पर्दैन। ल टाङडुङ टाङडुङ पारेर बरु AYZ सक्ने कसरी, के तरिकाले सक्ने हो, कसरी सक्ने हो, त्यतापट्टि जाउँ होइन।
कसरी सक्ने, के गरी सक्ने त?
एक दुईवटा कुकुरहरू भुकेर, एक दुईवटा कुकुरहरूले टोकेर केही पनि नाप्दैन, किनकि आयुजे भनेको एउटा सानो उयो होइन, एउटा यो भनेको आयुजे भनेको समुद्र हो। समुद्रमा कति उयो आउँछन्, कति किराहरू आउँछन्, त्यो आफै पखालिन्छन्, आफै जान्छन् के।
चुप लाग तिमी चाहिँ, तिमी के छोराले जस्तो मिलाएर बोल न यार।
ल ल एकछिन केही नबोल्नु है, ऊ चलिरहेको छ नमाज। तेजेन्द्र दाजुलाई भन्नै पर्छ फेरि।
त्यही त, त्यही शब्दलाई अहिले त्यही शब्दलाई त्यति राम्रो भन्नुभयो पिके छोराले, त्यही शब्द फेरि कस्तो पाराले बोलेर
तपाईँ चाहिँ फेरि किन बोलिरहेको फेरि?
चुपचाप मलाई।
अगाडि आउने मान्छे पनि
तपाईँको पछाडि
बिचमा।
बिस्तारै हटेर जान्छ है आमा।
उस।